दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामी सँगै रहनुहोस्। माधव कुमार नेपाललाई गगन कुमार थापाले भने अदालतमाथि विश्वास गरौँ, हामीले बोल्न मिल्दैन। भिजिट भिसा बारेमा लेखा समितिमा छलफल चलाउन माग, यस्तो छ पछिल्लो अपडेट। संसद अवरोधका विषयमा छलफल गर्दै प्रतिपक्षी आज पनि हंगामा मचियो। संसद बैठकमा विपक्षी दलहरूले गरे कुर्ची ठोकाठोक, एकाएक सत्ता पक्षमा निकै ठुलो खटपट खैलाबैला। माधव कुमार नेपाल पक्राउ पर्दै यस्तो छ पछिल्लो अपडेट। माधव कुमार नेपाल भन्छन् केपी ओलीले बदलाको भावना गरेर प्रतिशोधको राजनीति गरे, जे जे गर्ने हो गरौँ, तर नागरिकता विधेयक चाँडो पास गरौँ, गृहमन्त्री रमेश लेखकको भनाई। यसबारेमा पनि जानकारी। 2084मा डिजिटल वार हुन्छ, तयारी नगरे पाखा परिन्छ, गौतमको भनाई। यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, कोदालोले हानेर आफ्नै बुबाको विवश रूपमा हत्या छुटाउन आएकी छिमेकीको पनि प्राण त्यागिन्। यसबारेमा पनि जानकारी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 2 अमरैयामा 25 वर्षीय एक युवकले आफ्नै बुबालाई कोदालो प्रहार गरी हत्या गरेका छन्। बुबाको उद्धारको लागि आएका छिमेकीलाई समेत उनलाई कोदालोले हानेर मारेका छन्। 25 वर्षीय हेमराज थारूले शुक्रबार बिहान करिब 10:30 बजे 50 वर्षीय बुबा जयराम थारू र छिमेकी 70 वर्षीय नाथु अधिकारको हत्या गरेका हुन्। एउटै कोदालोले हानेर दुवैजनाको हत्या गरेको र सो ओडाका ओडा सदस्य विकास छेत्रीले बताएका छन्। घटनास्थलमै दुवैको ज्यान गएको प्रहरीको भनाइ छ। म त घटनास्थल पुगेर पनि हेर्न सकिनँ। कोदालोले हानेर ढलाएर पछि काटेर टाउको अलग बनाएको रहेछ, छेत्रीले भने। घटनापछि इलाका प्रहरी कार्यालय सुनौलबाट खटिएको टोलीले हेमराजलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तले हत्या अभियुक्तलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। प्रहरीले घटनास्थलमा कोदालो बरामद गरेको छ भने हत्या किन र कसरी भयो भन्ने विषयमा प्रारम्भिक अनुसन्धान जारी रहेको जनाएको छ। स्थानीय बासिन्दा घटनास्थलबाट स्तब्ध छन् भने गाउँमा तनाव र त्रासको अवस्था छ। मृतक दुवैको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अदालतलाई विश्वास गर्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उनले अदालतमाथि विश्वास गर्न अध्यक्ष नेपाललाई आग्रह गरे। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर अदालतमा अभियोजन गरेको छ। अब अदालतमाथि विश्वास गरौँ। अदालतले कुनै पनि निर्दोषमाथि अन्याय हुन दिँदैन। कोही पनि दोषी छ भने अदालतले त्यही अनुसार आफ्नो फैसला सुनाउँछ भन्ने विश्वास गर्नुपर्छ। महामन्त्री थापाले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु उपयुक्त नहुने बताए। भिजिट भिसा प्रकरणको विषयमा अनुसन्धान अख्तियारबाट सुरु भएको बताउँदै उनले अनुसन्धान गर्न दिनुपर्ने उल्लेख गरे। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न दियौँ। अनुसन्धान टुङ्गिएपछि यो प्रकरणको सन्दर्भमा थुप्रै काम गर्नुपर्नेछ। महामन्त्री थापाले अख्तियारको अनुसन्धानलाई कतैबाट प्रभावित पार्न नहुने स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका नेतामाथि अख्तियारले दर्ता गरेको मुद्दा नियमित प्रक्रिया अनुसार भएको बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पछिल्लो राजनीतिक घटनाक्रमप्रति प्रतिक्रिया दिँदै मुद्दा कानुनी प्रक्रिया अनुसार अगाडि बढिरहेको बताए। यो कुनै विशेष उद्देश्यले गरिएको होइन, नियमित प्रक्रियामा अगाडि बढेको हो, मन्त्री गुरुङले भनेका छन्। त्यसैगरी मन्त्री पृथ्वी सुब्बा गुरुङले हाल संसदमा विचाराधीन विद्यालय शिक्षा ऐन र निजामती सेवा ऐन चालु आर्थिक वर्षको बजेट अधिवेशनमै पारित हुने विश्वास पनि व्यक्त गरेका छन्। विगत लामो समयदेखि प्रतीक्षित यी दुवै विधेयक अहिलेको अधिवेशनमै पारित हुन्छन्। गृहमन्त्री रमेश लेखकको राजीनामाको मागबारे पनि मन्त्री गुरुङले असहमति जनाएका छन्। उनले विपक्षीले उठाएको माग राजनीतिक प्रतिशोधको हिस्सा भएको टिप्पणी गरे। यो माग व्यक्तिगत रिसिवेका कारण हो, आवश्यक नदेखिएको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकको कुनै पनि गल्ती कमजोरी नभएको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेकै कारण विपक्षी दलहरूले प्रतिशोधको राजनीति गर्न खोजेको आरोप समेत उनले लगाएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी हदबन्दी भन्दा बढी जग्गा खरिद गरिसकेपछि मन्त्री परिषदबाट छुट अनि किनेको 2 महिनामै सट्टापट्टा गर्न दिने मन्त्री परिषदको निर्णय विशेष अदालतमा पुगेको छ। 15 वर्षअघि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदबाट निर्णय हुँदा 18 करोड 58 लाख भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट खुलेको छ। त्यही भएर अख्तियारले बिहिबार मात्रै एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका बहालुवाला सांसद पूर्व प्रधानमन्त्री नेपाल, तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन मन्त्री खम्बा डम्बर बहादुर श्रेष्ठ बितिसकेकाले उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उनकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त तथा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका प्रमुख शालिग्राम सिंहसहित 93 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। उद्योग सञ्चालन गर्न भनी हदबन्दी छुट दिएको जग्गा उद्योग सञ्चालन नगरी 2 महिनाभित्रै कानुन विपरीत बिक्री गर्न नेपाल नेतृत्वको मन्त्री परिषदले स्वीकृति दिएको थियो। मन्त्री परिषदको निर्णय अघि जग्गा बिक्री गर्ने प्रस्ताव ल्याउन नेपालले तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठलाई निर्देशन दिएका थिए। अख्तियारले यसअघि खरिदार सुब्बा अनि स्थानीय तहका जनप्रतिनिधिलाई निशाना बनाइएको थियो। प्रदेशमा गत साता मात्रै सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घ सोडारी विरुद्ध मुद्दा चलाइएको थियो भने त्यसअघि पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध पनि मुद्दा चलाइएको थियो। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाबाबुराम भट्टराईको संलग्नता देखिए पनि मन्त्री परिषद निर्णय भन्दै अख्तियारले मन्त्री सचिव र सहसचिवहरूलाई प्रतिवादी बनाएको थियो। तर यसपटक भने अख्तियारले पूर्व प्रधानमन्त्रीलाई नै मुद्दा चलाएको छ। यो प्रकरण अब विशेष अदालत हुँदै सर्वोच्च अदालत पुग्ने नै छ, तर एउटा मानक पनि हुनेछ, किनकि कुन विषयलाई नीतिगत भन्ने विषयमा अदालतले व्याख्या पनि गर्ने भएको छ। तर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा जाँदा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैला बैला मचिएको छ। अहिले केपी ओली प्रधानमन्त्री छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड पनि कुनै न कुनै काण्डमा जोडिएकै छन्। बाबुराम भट्टराईमाथि त कुनै पनि बेला ललिता निवासमा मुद्दा चल्न सक्छ। प्रधानमन्त्री ओलीसँग जोडेर यति ओम्नी गिरिबन्धु टी स्टेट प्रकरणमा भ्रष्टाचारको आरोप लाग्दै आएको छ। प्रचण्ड विरुद्ध लडाकु शिविर भ्रष्टाचार र सेरा दरबार जग्गा प्रकरणको आरोप छ। अब यो नजिरबाट पूर्व प्रधानमन्त्री जुनसुकै बेला पनि मुद्दा चल्न सक्ने जोखिममा छन्। त्यही भएर ओली, प्रचण्ड र देउबामा बेचैनी छ। हुन त पञ्चायतमा बहालवाला प्रधानमन्त्री तुलसी गिरी विरुद्ध पनि मुद्दा चलेको थियो। अघिल्ला सरकार प्रमुखमाथि भ्रष्टाचारको मुद्दा चलाउने विषयलाई पाकिस्तानको राजनीतिसँग तुलना गरिएको छ। पाकिस्तानमा पूर्व प्रधानमन्त्रीहरू नवाज शरीफ, इमरान खान आदि सत्ता गुमेपछि एकपछि अर्को मुद्दामा फसे। पाकिस्तानमा राजनीतिक अस्थिरताका कायम राख्ने साधनको रूपमा मुद्दा चलाउने गरिएको छ। लोकप्रिय नेतालाई चुनाव अघि नै जेल हाल्ने रणनीति छ भने आम रूपमा विश्वास हुन्छ कि सेनाको समर्थन बिना कुनै पनि नेता स्वतन्त्र रूपमा शासन गर्न सक्दैन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राजसंस्था पुनर्स्थापनाका लागि गत जेठ 15 गतेदेखि काठमाडौँमा राजवादी गठबन्धनले आन्दोलन गरिरहेको छ। दिनौं धरना जुलुस भइराखेका छन्, तर सरकार र गणतन्त्रवादी दलहरूले कुनै पनि टेरपुच्छर लगाएका छैनन्। काठमाडौँ राजवादी आन्दोलन चलिरहँदा पूर्व राजा रानी भने काठमाडौँमा छैनन्। उनीहरू आन्दोलन छल्दै झापामा सुस्ताइरहेका छन्। आन्दोलन सुरु हुनुभन्दा 4 दिन अघिबाट उनीहरू झापा पुगेका हुन्। पूर्व राजा रानीसँग भतिजी सीतासमा पनि उतै छिन्। झापाको दमक स्थित हिमालय महालक्ष्मी चिया बगानमा उनीहरूको बास रहेको छ। उनीहरू 2 साताका लागि दमक आएको स्रोतले बताएको छ। हिमालय महालक्ष्मी चिया बगान पूर्व राजा ज्ञानेन्द्रको आफ्नै चिया बगान हो। पूर्व पश्चिम सडक खण्डसँगै दमक बजारको पश्चिमी क्षेत्रमा पर्ने चिया बगानमा उनी बेला बेला आएर बस्ने गरेका छन्। खास गरी जाडोको समयमा र चिया टिप्ने समयमा उनी नियमित रूपमा त्यहाँ बस्दै गरेका छन्। अहिले पनि चिया टिप्ने समय हो। उनको यो नियमित भ्रमण रहेको पूर्व राजा आएका बेला भेट्न जानेहरूले बताउने गरेका छन्। चिया बगानको नाममा करिब 700 बिघा जग्गा रहेको छ। अहिले उनी बसेको स्थानमा भने 150 बिघा हाराहारीमा जग्गा छ। त्यहाँ एक तला भवन पनि छ। पूर्व राजा दमक आउँदा चिया बगानको बीचमा रहेको यही एक तले भवनमा बस्ने गर्दछन्। पूर्व राजा दमक आएका बेला राजावादीहरूसँग भेटघाट र छलफल गर्ने कार्यसूची हुने गरेको राजाको प्रत्यक्ष शासनकालमा मोरङ जीविस सभापति रहेका बल्लभ दाहालले बताएका छन्। उनले भने सरकार दमकमा सवारी हुँदा भेट्न चाहनेहरूलाई दर्शन भेट दिई बक्सन्छ। यो नियमित प्रक्रिया हो। हामीले दर्शन भेटका लागि काठमाडौँ जान खोज्दा पर्दैन, यतै आउँदा भेट हुन्छ भनेर बक्नुहुन्छ। यो धेरैलाई थाहा भएको कुरा हो।